जेठको अरे कति गतेको अरे?
जेठ 2 गतेको।
2 गते बिहिबार।
अब के गर्नु, तर संसार हेरियो अरू केही छैन।
हेर्नुभयो, सापले पनि खानु सकेन,
सापले पनि खाएन, बाघले पनि खाएन, भेडीले पनि खाएन।
खाएन खाएन, अरूले के खान्थ्यो?
के खानु, बाघ आएर यहाँ टेकेर यहाँ मुखमा थुकिदिएर गयो।
त्यो तपाईँलाई आयु बढाइदिएछ थुकेको त। त्यस्तो हुन्छ। अनि अब मरिँदैन, अझै 16 वर्ष बाँचिन्छ,
मान्छु होला।
बाँचिन्छ।
खाना दिन्छ नि कति बेला, अर्थ खाइन भने दुध दिन्छ, दुध खान्छु बस्छु म। तर म केही हराउँदिनँ कराउँदिनँ, म राम जप्छु बस्छु।
हो, मांस चाहिँ खानुहुन्छ हुन्न? मासु खानुहुन्छ हुन्न?
मासु खसीको राम्रो बोसै बोसो भएको 2-3 टुक्रा खान्छु त्यति।
धेर नखानु,
म भैँसी खाँदिनँ, अझ कुखुरा पनि खानु छोडेँ, म केही खाँदिनँ।
छोडिदिएको। ठिक्क छ। खसीको मासु राम्रै पनि हुन्छ। यति अलिकति कम्ती खाने, कम्ती खाने पच्छ
म रक्सी खान्थेँ, हिजो आज म रक्सी खान्छु, नखा भन भन डाक्टरले।
डाक्टरले।
अनि म खाँदिनँ, म रक्सी हिजो आज म केही जाँड पनि म खाँदिनँ।
बिहाको कुरा पनि सोध्नु
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
म 13-14 वर्ष बिहे गरेको थियो, म छोडेर हिँडिहालेँ। ऊ मरेपछि आएपछि
कति वर्ष पछाडि आउनुभयो?
म 16-17 लडाइँ सकिएपछि आएँ नि,
ए, अनि त्यहाँदेखि त्यस बेला मरिसकेको थियो?
मरिसकेपछि अघि नै। अनि आएर कि
अनि क्रिया चाहिँ कसले गर्यो? क्रिया पुत्रीमा को बस्यो?
बुवा थियो नि,
ए, ससुरा बसे।
बुवाले गरे।
तपाईँहरूको थर चाहिँ के अरे? खायौँ खायौँ। थर चाहिँ के अरे?
राजभण्डारी हो, राजभण्डारी।
राजभण्डारी।
सोध्नु त।
अनि पछि बिहा कति वर्षमा गर्नुभयो? पछिल्लो बिहा चाहिँ कति वर्षमा गर्नुभयो?
पहिलाको
पछिल्लो।
पछिल्लो त म आएपछि केटी खोज्दै गएको, तर गोठमा गएर बसेर चाहिँ उहाँ छ अरे भन भने गएर बात मार्दा मार्दै अनि मेरो त यो हल्ला फेरिएको थियो नि,
कस्तो हल्ला?
राजनाले बिहे गर्छ अरे भनेर
कसले भनिदिएछ?
भने नि। अरू त्यो सबैजना थिए नि त्यता, त्यो चिन्ने मान्छे मलाई
थाहा पाएछ तपाईँले बिहा गर्छ भने?
थाहा पाएर अनि गएको देखेँ, मलाई देखेपछि लुगा लाएर आउँछु भने भित्र जान्छु भन्न पनि ए बेलुका यस्तै भित्र लुगा ल्याउनु गएँ, यस्ता बसेको यही रेडी उठ्छु जाने हो भने भनेको त्यहाँ बाहिर बसेको रेडी ओडी राति आयो, थाहा पाएन कता गयो कता गयो। पछि 3 दिन हेर्दा थाहा पाएँ।
तपाईँहरू हिँडिहाल्नुभयो त्यत्तिकै?
हामी राति त्यति हिँडेको,
भाग्यो, भागेको?
भाइको नै हिँडेको त ऊ जान्छु भन भने लु हिँड्छ भन भने ऊ त भुइँको मान्छे हो नि त। अनि बाटो देख्ने त्यो माथि पुरै
बाटो देखेको रहेछ?
बाटो देखाएर त उसले पुरै त्यहाँ उहाँ बस्यो, मान्छे भरि रहेछन् सिकुवाभरि।
ए,
अनि
थाहा पाएछ?
तल्लोपट्टिबाट झ्यालबाट भर्याङ लाएर माथि पठाइदिएर म उता घरतिर आएँ। 3 दिन बसेँ त्यो पाहुना।
ए
अनि मैले टप्परे हगाउँदै फ्याँकेँ त्यही घरका मान्छेले।
ल्या, किन त्यसरी लुकेको?
अनि त्यो मलाई खोज्ने, त्यो आइमाई खोज्ने त्यो माइलीलाई। अनि भेटेन। अनि पछि बेलुका राति अनिखेरि आएर होडा आएर पाजो घर थियो, त्यहाँ आएर बास बस्यौँ। अनि भोलिपल्ट बिहान अनि यहाँ तल तमरमा आएर माझीलाई यहाँ सुबाङ्गेले आइ केटी लिएर आयो नभन है माझी हो भन भनेर आएँ। थाहा पाएन। पछि ससुराले त्यहाँ छ अरे भनेर नि कसले भनिदिएछ र नि आएर म पल्ट बाह्र फर्केको थिएँ। आएँ, आएर सरासरी घरमा पसेँ, यस्तै गर्थ्यो। पसेँ अनि तेरो घर यही हो भन भने ससुराले, यही हो भन भने। अनि आएर त आएर को भनेर बुवा भनेर भने, मैले देखेको थिएन नि। अनि बुवा भनेर भने आएर ढोगिदिएँ। अनि त्यहीँ बस्यो नि।
मन चाहिँ पर्यो, मन चाहिँ परेको हो तपाईँलाई केटी? केटी मन पर्यो त?
ए हेर्दा मन पऱ्यो, कुरा गर्दाखेरि त्यो बात मारियो। अनि जान्छु भन्न भने लु जाने भए लु हिँड्नु भन्न भने आयो। आएर बसेकै त्यही जति त्यो आइमाईले पनि मान्नु थियो नि, जाउँ तपाईँ पनि भनेर भनेको यी छोराछोरीले सुनिराखेको छ बुहारीहरूले। म बसेकै छु भनेर भने मलाई दिशा लागेको छ, बाहिर निक्लेको फुस्स गई सकियो।
ए
अहिले लिन आउँछ नि त्यो दोहोरी।
जाउँ भन्छ।
दोहोरी आउँछन् र त्यो जेठी पहिले यता यतारी बसेको थियो, पछि आएको कान्छी यतारी बसेर अनिखेरि यो गाला खाइसक्न आँटेको
चिमटो
आएर मै खाएको,
मुही खाएको हो। अलिक चाउरी पनि परेछ, अलिक चाउरी पनि परेछ नि, नभए त अलिक बलियो थियो होला।
बलियो थियो नि, यस्तो भइहाल्यो।
चुसेछ नि।
तर म दुध खान्छु, जे दिन्छ खान्छु, तर सुकिसकेँ।
सुकिन्छ नि, त्यो चुसेरै सुकेको, त्यही चुसिदिएर सुक्यो नि गाला।
म केही गर्दिनँ, मलाई राम्रै छ छोराले आएर सकिने लान्छ, ल्याउँछ,
भर्तीको कुरा गर्नु त, भर्ती लागेको कुरा सोध्नु त,
बोकेर पनि लान्छ।
अनि त्यहाँदेखि चाहिँ भर्ती जानु भएन? त्यहाँदेखि चाहिँ भर्ती जानु भएन पल्टनमा?
त्यो नाम काटेर आएको थिएँ नि त, अनि म पेन्सिल भएर आएको थिएँ।
ए पेन्सन भएर आएको।
पेन्सिल भएर आएको।
कति वर्षको उमेरमा भर्ती भयो भन्नुहोस् न।
मलाई केही खाँचो छैन हजुर।
कति वर्षको उमेरमा चाहिँ भर्ती हुनुभयो?
म 13 वर्षकोमा।
तेह्रैमा? ए सानैमा गर्नुभएछ।
मैले त्यो मुलुकमा गएर माछा देखेको छ, गोलो गोलो माछा देखेको छ। माछा त्यस्तो छ त्यस्तो त्यो मुलुकमा।
ठुल्ठुलो।
त्यो ठाउँको मान्छे माछा खाँदैन थियो रहेछ।
ए
पछि मैले माछा मारेर खाएपछि त्यो आएर सबैजना छक्क पारेर खाने फेरि दुईजना नि खाएँ।
मरेको देख्नुभयो कि जिउँदै देख्नुभयो ठुलो माछा?
के माछा के जिउँदै देखेँ माछा उता तान्दा उता पल्लोपट्टि गएर कोदालेर उता निकालेर यत्रो।
ठुलो। तान्नुभयो, आफैले समाउनु भयो?
सबैभन्दा सानो त म, तर सिपालु म।
पहिले पनि खेल्नु भएको थियो होला तम्मरमा माछा?
देखेँ भने त म माछा त कति खान्थेँ खान्थेँ नि।
सिपालु हुन्छ नि त पक्रिनु।
केही कुराहरू जान्नु पर्ने रहेछ संसार।
जान्नुपर्छ, जान्नु, अनि नगरिकन जानिँदैन।
लडाइँको कुरा पनि सोध्नु।
म पुरोहित काम म पुरा गर्छु।
हो, गरिन्छ गरिन्छ।
लडाइँमा त कस्तो कस्तो बन्दुक हान्नु पर्यो?
पानी छिट्याउनु थालो
लडाइँ पर्दा बन्दुक हान्नु पर्यो परेन?
पानी छिट्याउनु
के होला
बन्दुक नि, बन्दुक पनि दियो होला नि लडाइँमा।
तर कपडाहरू सुकेको छैन।
किन किन मिर्गे त मारेर ल्याउँथेँ यहाँ ठेकेदारमा आउँदाखेरि।
अँ
मिर्ग बनभेडा गौरी गाईहरू हरेक छ त्यो गाउँ मुलुकमा।
अँ हान्नुभयो?
हामीलाई त माथि टाढा पर्छ, 500 गजदेखि उता लाग्दैन।
हो, केही पनि मार्नु भएन?
अहिले मृग मारे घिसियाहरू ल्यायो, पकायौँ, सबैजनाले खायौँ नि।
मृग?
मृग मारिदिएँ।
मृग चाहिँ मार्नुभयो?
अनि
ए
त्यो कमानको हाकिमले प्राय मृग ल्याए लाउरेले भनेर आयो र होइन, मलाई धाप मारेर स्याबास तपाईँ त वीर हुनुहुँदो रहेछ, हेर यत्रो मृग मारेर ल्यायो भने।
अँ अँ स्याबासी दियो।
तर म सबैभन्दा बाठो थिएँ म।
हो
अब आज पो यस्तो भएँ त।
अँ त अझै 16 वर्षमा के के हुन्छ?
अवस्थाले बताउँछ।
बाँच्छु नि छोरा बुहारीहरूले राम्रो हेर्छन्। मलाई दिशा लाग्यो र पनि छोराले धोई सफाइ गरिदिन्छ।
हो
मलाई त केही छैन।
गर्नु पर्यो।
पेन्सन कति आउँछ भन्नुहोस् न।
आज उसलाई बुबा भयो, म छोरो भए बस्नु पर्यो।
अढाई पेन्सन
पर्यो। पेन्सन चाहिँ कति हजार आउँछ महिनाको?
त्यही छोरा जाँदैछ। अब पानी पानी
पानी तिर्खा लाग्छ।
अर्को पानी होइन।
छ छ पानी
गिलासमा हुन्छ होला।
गिलासमा खानु लौ नानी, छैन गिलास।
त्यसमै खानुहुन्छ, लोटाबाटै खानुहुन्छ पानी त,
ए
अँ
गिलासमा खानुहुन्न।
तकडा छ त, मजाले समाउनुहुन्छ लोटा, नपोखी खानुहुन्छ त,
एक हातले हेर्नु न,
तगडा तगडा।
तकडा हुनुहुन्छ नि हौ मान्छे। होइन देखेको होला हौ 16 वर्ष अझै पनि होइन बाँच्छ हौ।
बिहान उठ्दा पानी खाने संसार
खानुपर्छ पानी त, पानी बढी खानुपर्छ।
पानी। म राति दुईपल्ट तिनपल्ट खान्छु पानी।
अँ खानुपर्छ, पानीले राम्रो गर्छ शरीरलाई।
पानी राम्रो।
चिनी लाएर खानुहुन्छ दुधमा?
ए दुधमा चाहिँ त्यसै खान्छु, दुधमा चाहिँ।
दुधमा त्यसै खानु, चिनी लाएर नखानु कहिले पनि, त्यो राम्रो। त्यो अहिलेको तपाईँहरूको सुबाङको बाटोदेखि कता पर्छ घर चाहिँ? उँभो पर्छ कि उँधो पर्छ?
तल सिमलै पर्छ।
उँधो बाटोदेखि ओह्रालो जानुपर्छ?
आउँदो यो चतुरे उता जाने बाटो यहाँ पर्छ घर।
यताबाट जाँदाखेरि दाहिनोपट्टि पर्छ कि देब्रोपट्टि पर्छ सुबाङदेखि?
यता देब्रे पर्छ, जोरपोखरी मुनि पर्छ।
ए अलि ओह्रालो जानुपर्छ सुबाङ चोकदेखि।
जोरपोखरी माथि पोखरीमा पुगेर उँधो झर्नुपर्छ तल सिमलेतिर।
कहाँ छ पोखरी चाहिँ, कहाँ छ हौ
अलिक पत्तिर छ।
अब कता कता भयो नि, अब
त्यो सुबाङ चोकदेखि?
चतुरेभन्दा अलि गोपेटारतिर छ,
ए अलि अगाडि
अलि अगाडि छ। त्यसको चाहिँ सिधा
गोपेटार भन्ने पनि अहिले त ठुलो चोक बन्नेछ त, ठुलो बन्नेछ।
ठुलो छ।
सुकेर यस्तो भयो, के गर्नु र?
फेरि एकपल्ट पुग्नुपर्छ कि के हो त सुबाङ?
को
तपाईँ गाडीमा जान त सकिन्छ नि,
म पुगेर आउन सक्दिनँ, मलाई यति घेर्छन्, मलाई सबै त्यो गाउँमै आइहाल्छन् नि।
आउँछ। अलिक पर पर बस्छ भन्नुपर्छ नि।
मलाई अब यो छोराले जे गर्छ पुर्याउँछ पुर्याउँदैन, त्यसै।
होइन, पुर्या भन्यो भने पुर्याउनुहुन्छ, पुर्या भन्नुभयो भने पुर्याउनुहुन्छ।
म त सुबङमै हुन्छु उहीँ। म सपना
सपनामा रातभरि हिँड्नुपर्छ, पुगिहालिन्छ। रातभरि हिँडेर कति बेला आइपुग्नुहुन्छ त यहाँ?
पहिला थियो नि, यहाँ गाडी थियो, यहाँ मान्छे नपाएर बेचिदियो। आउँछ नि अहिले, मलाई पुर्याइले भन भने आउँछ नि गाउँको गाडी, मलाई पुर्याउँछ नि।
सपनामा जाँदा पनि गलिन्छ, सपनामा पुगेर आउँदा नि गलिन्छ नि।
गरिन्छ, कता पनि पुगिन्छ त्यो। तर खेत हुँदो घर बनाएको छ देख्छु, पानी यत्रो चौथामा मूलमा यत्रो छ पानी, बक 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 आइरहेको छ। यी छोरालाई धान बोकेर खान सक्दैन, छोरालाई धान नबोक्नेमा ल्याइदिएको।
ठिकै छ, यहाँ त नजिकै भयो नि।
यहाँ नजिकै भयो यो। अब त्यहाँ ल्यायो बेच कुट्छन्।
जेठो छोरो चाहिँ कता भन्नुहुन्छ
जेठो छोरो कहाँ छ अहिले?
अहिले विदेशमा छ।
विदेशमा। कहिले आउँछ?
कुन विदेश हौ?
उतै बसेर उतै के ड्राइभर गर्दैछ थियो अस्ति त, अहिले के गर्छ। नाति पनि छ उतै, उतै छ।
नाति पनि उतै छ। नातिको नाम के हो?
नाति नाम के हो यही बिर्सेँ।
छोराको
रामु।
रामु हो। रामुको छोरा चाहिँ के नाम हो?
के हो त्यसको नाम?
सम्झिनु न।
कुन बाहिर छन् अरे सोध्नु नि।
त्यो पनि उमेर पुगिरहेको छ, अब बिहे गरौँ भनेर भनेको, म बाहिर जान्छु भनेर बाहिर गएको छ।
अब आएर गराउनुपर्छ।
अब आएपछि गर्नुपर्छ।
आज
जानु, अब यत्तिकै गफ गऱ्यौँ बस्यौँ, अब जानु पर्यो नि त।
उहाँको चाहिँ घर कहाँ छ?
उहीँ नजिकै छ, वल्लो घर पल्लो घर।
ए मलाई राम्रो हेर्छ यो पिसाब रोकियो भने यो पिसाब बनाउँछ, यो खोलेर फ्याँक्छ, अर्को नाली फेरिदिन्छ। पुरा यो पनि डक्टरै बन्यो।
ऊ त डक्टरै भन्नुपर्छ, डक्टरै जतिको।
त्यो यहाँ छ झोला मैले ल्याएर राखेको छ यस्तो जम्मै दिन्छ नि माग्दा माथि
आफ्नै क्याम्पमा।
माथि दिन्छ कि दमकमा दिन्छ, कहाँबाट ल्याइदिन्छ।
खोइ
अब जे गरोस् न, मलाई निको पारो भने भयो।
भयो भयो। विचार कस्तो लाग्छ अब?
म अब बसिरहेकै छु भन्छु, राम जप्छु बस्छु म केही
रामै हो जप्नु पर्ने, भगवानको नाम जप्नै पर्छ।
मलाई राम्रो हेरेर राति पनि बोलायो भने आउँछ, हेर्छ, बनाउँछ।
हो, आउनै पर्छ। त्यहीँ नजिकै बस्नु भएको छ, सुत्नु भएको छ।
नजिकै सुत्छ अनि जान्छ, बत्ती बालेर हेर्छ र अनि निको पारिदिन्छ जान्छ।
यति नै हो गर्नुपर्ने, छोराको कर्तव्य यति नै हो। भोकमा खानु दिने, नाङ्गोमा लाउनु दिने, यसो बोलाउने, के खायो के भोक लाग्यो लागेन भनेर सोध्ने, यही हो।
होइन होइन, गरेको छ, राम्रो गरेको छ, मलाई केही छैन।
त्योभन्दा ठुलो कुरो केही छैन। आशीर्वाद दिनु तपाईँले छोरा नातिहरूलाई,
म केही गर्दैन, म आशीर्वाद दिन्छु, राम जप्छु, बसिरहन्छु।
त्यो त एउटा फलदायकै हो आशीर्वाद भनेको। निन्द्रा कतिको लाग्छ दिउँसो? निन्द्रा कतिको लाग्छ दिउँसो?
मलाई निन्द्रा लाग्यो भने घरे एकछिन यसो सुत्छु, निद्रा आइदियो उठेर आएछु, यहीँ बसिरहन्छु, यहीँ बसिरहन्छु, कतै कतै त्यहाँतिर जान्छु, तर यही टेबल लिएर जान्छु, बस्छु। मलाई छोरा नातिहरूले बुहारीले छोराबुहारीले राम्रो हेरेको छ।
हो, त्यही हो राम्रो कुरा। गर्मी भयो।